एकराज गिरीज्यू, प्रशिक्षक मेरा अभिन्न मित्र मोहन मैनालीज्यू, पत्रकारिता सम्बन्धी सङ्गठनका पदाधिकारी साथीहरू र सम्पूर्ण पत्रकार भाइ बहिनी साथीहरू, पत्रकारिता क्षेत्रबाट अलि ओझल परेको र पर झरेको अलि वर्ष भयो। यसपटक म अलि लामै बिरामी भएँ, त्यसैले त्यो ऊर्जा छैन, हिजोको ऊर्जा मसँग अहिले छैन। ऊर्जा कलेक्सनको बाटोमा छु। एक महिना जति भयो अपरेसन गरेको, त्यसैले मेरो बोली अलि लटपट्यो भने पनि त्यति अन्यथा नठानिदिनु होला। अघि मोहनजीले बोल्दै गरेको अथवा प्रशिक्षण दिइरहेको अवस्थामा म अलि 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 चाँडो आउँदाखेरि मैले केही सुन्न पाएँ र मलाई सबभन्दा खुसी कतिखेर लाग्यो भने साहित्यको प्रयोग, किनभने उहिले मैले सक्रिय पत्रकारिता गर्दाखेरि पनि म आफू पनि साहित्यको विद्यार्थी भएको नाताले मलाई अग्रज पत्रकारहरूले तेरो समाचारमा भाव पक्ष अलिक बढी भयो कि तथ्य पक्षलाई उद्गार गर्नको लागि भाव पक्षले छोप्दै ल्याएको महसुस गर्दैछौँ है केशव भनेर श्री आचार्य किशोर दाई म देशान्तरमा काम गर्दाको कुरा भन्नुहुन्थ्यो। त्यसकारण साहित्य र पत्रकारिता बिचको भिन्नता मैले आफै खोज्नुपर्ने अवस्था थियो र पछि मैले सुधार्ने प्रयास गरेँ। यहाँ मिथ्या सूचनाको कुरा यहाँ टाँसिएको छ, चुनौती भनेर। त्यो मिथ्या सूचना हामीले सूचना प्राप्त गर्दा, पत्रकारहरूले सूचना प्राप्त गर्दा अथवा माध्यम आफ्नो माध्यमबाट स्रोतहरूबाट सूचना लिँदा हामी विश्वस्त भएर जहाँ पुगेका हुन्छौँ तीबाट चाहिँ सूचना गलत सम्प्रेषण भयो भने के हुन्छ? त्यसकारण यो मिथ्या किन भनिएको होला भने यहाँ यो के के पढाइको मलाई थाहा छैन। मिथ्या किन भनिएको होला भने त्यो सूचना, त्यो सम्बन्धित स्रोतले दिएको सूचना निश्चित पदाधिकारी अधिकारीले नै दिएको सूचना कति तथ्यसँग नजिक छ भनेर फेरि अर्को एउटा त्यो सूचना अर्कोतिर पनि खोज्नुपर्छ। वास्तविक साँचो पत्रकार हो भने कतिको मेल खान्छ भनेर, त्यसको नजिक पुग्छ कि पुग्दैन भनेर। त्यति गरिएन भने हामी कहिले कहिले फस्छौँ। अब मैले यो प्रशिक्षण दिएको चाहिँ होइन, मेरो जीवनमा आएका, मैले पत्रकारिता गर्दाखेरि मैले भोगेका कुराहरूबाट मैले यी जानेर भनेको हो। 1990मा भुटानी शरणार्थीहरू नेपालमा आउनुभएको थियो र त्यो सबभन्दा पहिला मैले भुटानी शरणार्थी भेटेको टेकनाथ रिजाल भद्रपुरमा हुनुहुन्छ, भरत भुर्तेजीले। म त्यति बेला देशान्तरमै काम गर्थेँ। भरतजीले मलाई भद्रपुरमा बस्नुभएको छ भन्ने थाहा पाएँ। कहाँ बस्नुभएको छ भन्दा भरतजीको घरमा भन्ने थाहा पाएँ। त्यस कारण म समाचार खोज्दै खोज्दै गएँ त्यहाँ। त्यहाँ जाँदाखेरि मैले भेटेँ टेकनाथ रिजालजीलाई र कति चाहिँ भुटानी शरणार्थीहरू शरणार्थीको रूपमा भुटानबाट कति खेदिँदै हुनुहुन्छ मैले कलेक्सन गरेँ। उहाँले जुन जुन कुरा भन्नुभयो, अहिले 20-25 घर त झापा आइसकेको मैले थाहा पाइरहेको छु भन्नुभयो। मैले उहाँलाई पुरा विश्वास गरेँ र मैले समाचार लेखेँ। समाचार लेख्ने बित्तिकै देशान्तरमा समाचार लेखेँ। गृह मन्त्रालयबाट एकजना प्रधान थरका, मैले नाम सम्झिन्थेँ पूर्वपरासम्म त, अब कपाललाई सित्ता भए के सम्झिरहने बिर्सिहाल्छु, प्रधान थर चाहिँ थाहा छ। अधिकृत आउनु भएछ बिर्ता मोडमा र एउटा होटलमा बसेर मलाई खोज्नु भएछ। होटलवालाले अब पत्रकारलाई नचिन्ने, त्यति बेला कति होटल थियो र पत्रकार नै 10 जना 15 जना थियौँ हामी। त्यसकारण सजिलै पनि मलाई उहाँहरूले उहाँ यहाँ काम पनि गर्नुहुन्छ, स्कुलमा टिचिङ पनि गर्नुहुन्छ भनेपछि म सजिलै उहाँले मलाई भेट्नुभयो, म थाहा पाएँ, म गएँ, उहाँलाई भेटेँ। उहाँले मलाई त्यो 20-25 शरणार्थीहरू कहाँ बसेका छन् भन्नुभयो। अब मैले टेकनाथजीलाई सोध्ने कि म कहाँ बसेका छन्, कहाँ पुग्ने कि, म आफै आत्तिएँ, म थर्र कामेँ। त्यो सत्यभन्दा धेरै पर छ। त्यसमा मैले अरू कसैले पनि नसोधिकन टेकनाथजीले दिएको जे इन्फर्मेसन हो त्यसैलाई लेख्दाखेरि म गृह मन्त्रालयबाट आएको एकजना प्रतिनिधिका अगाडि झन्डै झन्डै निरीह भएको थिएँ। काँकरभिट्टामा छन् भने मैले, काँकरभिट्टामा छन्, आउने बाटो त्यही हो। अब 20-25 घर भनिया छ, कति छन् थाहा छैन। उहाँले जाउँ भन्नुभयो, मैले जानै पऱ्यो। तर जाँदाखेरि 15-16 घर चाहिँ बगरमा भेटियो, झुप्रा 15-16 जना शरणार्थी भेटियो र मेरो आफ्नै इज्जत रह्यो। त्यस कारण हामीले यो मिथ्या सूचना भन्ने त्यसैले आएको हो कि मोहनजी, मलाई त्यस्तो लाग्यो कि अर्को बाटो पनि होला यसको, थाहा छैन त्यो चाहिँ। र खोजमूलक पत्रकारिता यति महत्त्वपूर्ण कुरा हो कि अघि एउटा रमाइलो प्रसङ्गमा आएको थियो हतारको साहित्य पत्रकारिता भनेको होइन, यो चलिआएको परम्पराको कुरो हो, हतारको साहित्य होइन। हतार गर्दा के भयो अघि मैले भने, सबभन्दा पहिला समाचार पठाउने होडबाजी हुन्छ कहिलेकाहीँ, र त्यो समाचारमा हामी हतार हतार गरेर लेख्यौँ भने, अब म त्यस्ता धेरै उदाहरणहरू छन्, हतार हतार शब्द लेख्दाखेरि अर्थको अनर्थ लागेर हामीले कति छिटो फ्याक्स गर्ने, त्यति बेला फ्याक्सको चलन थियो, कहाँ अहिले इन्टरनेटको होला, फ्याक्स गर्ने हामी अति आधुनिक प्रविधि भनेको फ्याक्स चलाएका थियौँ, त्यहाँदेखि हामीले चलाएको थिएन। अलि पछि पछि इन्टरनेटको सुरु भएको थियो, पूर्वाञ्चल दैनिक सुरु हुँदाखेरि, र त्यो आफै म छक्क पर्थेँ, यो कसरी यहाँ आइपुग्छ यो समाचार सबै भनेर आफै छक्क पर्थेँ। र त्यो हतार हतार समाचार सम्प्रेषण गर्दाखेरि झन्नै झन्नै पत्रकार साथीहरूका बिचमा पनि यो त तीर्थजीले लेखिसक्नु भएको छ, यो त गणेशजीले लेखिसक्नु भएको छ, लीलाजीले लेखिसक्नु भएको छ, माधवजीले अस्ति भ्याउनु भएको छ, यो चिन्ताले हाम्रा समाचारहरूमा हाम्रा सम्पादकहरूबाट हामीले गाली खाएका छौँ। अरूले भन्नु चाहिँ भन्नुहुन्न, मैले त गाली खाएको छु, निकै गाली खाएको छु। त्यस कारण यो हतारको साहित्य भन्यो भने यसलाई किन अर्थमा हतारको साहित्य हो भनियो होला जस्तो लाग्छ मलाई। बरु साहित्यमा चाहिँ हतार लाग्छ। हिँड्दा हिँड्दै अघि मोहनजीले एउटा देखाउनु भएको थियो, बालकलाई यसो घोप्टिएर लेखेको चित्र देखाउनु भएको थियो। हामी हिँड्दा हिँड्दै त्यो एउटा शब्दहरू साहित्य म कविता अथवा गजल अथवा गीतहरू लेख्नु भने हिँडिरहेको अवस्थामा पनि फुलिरहेको हुन्छ कि हामीलाई फुलिरहेको हुन्छ, यता आइरहेको हुन्छ। अब आइरहेको हुन्छ, त्यो यस्तो झिल्को भएर आउँछ नि, त्यो झिल्कोलाई ठ्याक्क टिपेर मेमोरीमा हाल्न सकिएन अथवा खातामा टिप्न सकिएन भन्दा भरे त्यो झिल्को कहाँ पुग्छ पुग्छ, अर्कोतिर अल्मलिएको बेलामा त्यो कहाँ हराउँछ हराउँछ। त्यस कारण सृजनै हराउँछ भनेर म स्कुल जाँदाखेरि पनि साइकलबाट जान्थेँ, तर बिचबिचमा साइकलबाट ओर्लिँदै टिपोट गर्दै गोजीमा ख्याचो हाल्दै गर्थेँ। गजल मार्ग भनेर मैले एउटा बाटोको नामै गजल मार्ग राखेको, गजल बुन्दै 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 जान्थेँ। त्यो बुनेको कुरो स्कुल पुग्दाखेरि बिर्सिहालिन्थ्यो, अघि नै बिर्स्यो, फेरि अघि झिलिक्क आयो बिर्स्यो। अब त्यस कारण त्यसले त्यो बसेर आनन्दले लेख्नुको सट्टा साहित्यमा चाहिँ हतार हुन्छ। त्यही साइकलमा अडियाएर स्ट्यान्ड पनि नगरिकन त्यहीँ यसो यसो गरेर गोजीमा हाले जस्तो मैले त्यही कुरा अघि सम्झेँ त्यहाँ बसेर। हतारको साहित्य किन भनियो, अब मोहनजीलाई थाहा होला अथवा जसले भन्छ त्यसलाई थाहा होला। हतारको चाहिँ होइन लाग्छ मलाई समाचार एकदमै। फिचर राइटिङ त झन् हुँदै होइन, हतार गरियो भने केही न केही त्रुटि हुन्छ। र त्यहाँ तर अघि भूमि शेरचनको कविता दोहोऱ्याउने कुराले त्यो कुरालाई चाहिँ अलिकति मद्दत पुगेको छ। साहित्यकार साथीहरू पनि, कविहरू पनि, गजलकारहरू पनि अहिले हतार भइरहेको तर पनि म बोलिरहेको छु। गजलकारहरू पनि के भन्नुहुन्छ भनेदेखि, ए मैले त आज एक सिटिङमा लेखेको, बिहान यसो कर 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 लेखेर लिएर आएको थिएँ, ब्याग पकेटमा बोक्यो, अनि त्यहाँबाट बिहान आज कवि गोष्ठी छ भनेर म कविता लेख्ने चाहिँ मान्छे होइन, कविता लेख्दिनँ पनि, तर आज यसो खर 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 पारेर लिएर आएर ब्याग पकेटमा राखेर अनि आएर यसो गरेर म कवि चाहिँ होइन भनेर सुनाउन थाल्नुहुन्छ। मेरो बोल्ने पालो आयो भने त म उहाँलाई झम्टिहाल्छु, कवि होइन भन्ने होइन, बिहान मलाई यसो खरखर खरखर खर भन्ने, पहिला कविताकै बेइज्जत गर्ने अनि कवि हुँ भनेर कविता सुनाउने। कविता लेखेर अथवा पत्रकारिता गरेर पत्रकार हुनु पर्यो। पत्रकार गर्नको लागि नगोजा गाजी भने पत्रकार गर्नको लागि पत्रकार भएर भएन। हामी कतिपय फल्नाले नाम पत्रकारितामा निकै ठुलो कमाइसक्यो, म पनि पत्रकार हुन्छु भनेर आइन्छ भने पत्रकारिता हुन्छ कि हुँदैन सोच्नुपर्ने कुरा हुन्छ। तर म यसैमा जीवन बिताउँछु, यसैमा म प्रतिबद्ध रहन्छु, यसैप्रति निष्ठा राख्छु, यही पत्रकारितालाई मेरो जीवनको माध्यम बनाउँछु, म माथिसम्म पुग्ने उपाय बनाउँछु भनेर लाग्यो भने मोहन मैनाली हुन्छ, शिव गाउँले हुन्छ। हुन त मैले पनि प्रयास गरेँ, तर थुप्रो केटाकेटी छोडेर कतै हिँड्न सकिनँ। त्यसकारण मलाई वीरगन्जमा किशोर दाईले सर्लो गरिदिनु जान सके, स्वास्नी छोराछोरी हिँड्न सके, छोडेर हिँड्न सके पो। तीमाथि सरकारी जागिर आएन भने त पत्रकारिताबाट बाँच्ने त होइन, मरिन्थ्यो। त्यसकारण कतै पनि सर्न सकिनँ। मलाई भारतदत्त कोइरालाले गर्न नचाहेको थिएन, तर अब्बल छ पनि भन्नुहुन्थ्यो। किशोर दाईले त आफ्नो किताबमै नाम लेख्नु भएको छ राम्रो पत्रकार भनेर। तर म राम्रो पत्रकार भएर अवकाशको जिन्दगी मैले भोग्न पाएँ सामान्य। तर जति वर्ष मैले काम गरेँ, केशव आचार्य त्यस्तो विवादमा, पत्रकारिता सम्बन्धी विवादमा चाहिँ मुछिएन, मुछिनु परेन। किनभने म डराउँथेँ, म पत्रकार आफूलाई भक्कुको राँगो नसम्झिनुहोस् भनिरहन्थेँ त्यति बेला। पत्रकार भइसकेपछि चाहिँ यो समाजभन्दा बाहिर छ, सबभन्दा सरल सबभन्दा असल नै पत्रकार हुनुपर्छ भन्छु। किनभने त्यो पत्रकार भनेपछि परै पत्रकार आएपछि मान्छे नतर्सियोस्, पुलिस होइन नि, पुलिस हुँदा पो नानीहरू पनि डराउने, अहिले पनि पत्रकार भनेपछि डराउँछ। डराउनु पर्ने डराउँदैन, नडराउनु पर्ने डराउँछ। अब मैले खोलेर भनिनँ, जो डराउनु पर्ने हो त्यो चाहिँ डराउँदैनन्, किनभने डराउने कुरा अस्ति नै उहाँहरूले नडराउने आफूलाई बनाइदिइसकेका हुन्छ, अनि डराउँदै डराउँदैनन्। नडराउनु पर्ने चाहिँ डराउँछ, सानो भुल गर्नेहरू डराउँछ, खरदार मुखिया डराउँछ, सिडिओ डराउँदैन। खोलेर भनेको मैले, खरदार मुखिया चाहिँ डराउँछ। म पनि कतै कतै पहिला सक्रिय पत्रकारिता, यो सिडिओ सर हो, कान्तिपुरमा काम गर्ने, पेसाको स्पेस टाइममा काम गर्ने, समाचार पत्रमा गोर्खा पत्रमा काम गर्ने त सिडिओ सरको मान्छे हो भन्थे। हामी सिडिओ सरको हुन्थ्यौँ र हुँदैन थियो। किन त्यसो भनेको होला भन्दा पछि पछि त मैले पनि थाहा पाउँदै गएँ, सिडिओ सर नै जस्तो हुँदो रहेछ, अझ एसएसपी सरको पनि भइरहेछ। अब ती विस्तृत धेरै कुराहरू छन्, अब समय पनि छैन। मलाई पत्रकार महासङ्घ झापा शाखाले यति भव्य, यति सभ्य अनि यति राम्रो कार्यक्रममा, यति उपलब्धिमूलक कार्यक्रममा प्रमुख अतिथिको हैसियतले यहाँ बोलाइदिएर मैले पनि आज पत्रकार साथीहरू कति कति चिन्दिनँ, कति बुढो भइसकेको छु जस्तो लाग्यो। मान्छे छैन है बुढो भयो, तर शरीर चाहिँ त्यस्तो भएन। र यो मौका दिनुभयो त्यसका लागि पत्रकार महासङ्घ परिवारप्रति धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई सबैलाई, सबै साथीहरूलाई मैले अलिक धेरै बेर बोलेर झन्झट झर्को बोलाएँ कि अब पहिला पहिला त एउटा कवितै सुनाएर, एउटा गजल सुनाएर, एउटा मुक्तक सुनाएर भए पनि हेर्थेँ। अहिले चाहिँ त्यो पनि सक्दिनँ, किनभने बिरामीबाट उठ्दै गरेको अवस्था हो। मेरो बोली सुक्दै गएको म थाहा पाइरहेको छु। यति भन्दै सम्पूर्ण साथीहरूलाई अभिवादन गर्दै सबैलाई सबैको प्रगति होस्, उन्नति होस्, सबै अहिले भनेका कुरामा म पत्रकार हुन्छु भनेर जुन लाग्नु भएको छ, तपाईँहरूले जुन सोच्नु भएको छ त्यसको लक्ष्य पुरा होस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय केशव आचार्यज्यू, पत्रकार महासङ्घ झापा शाखाका पूर्व सभापति, हाम्रा अग्रज, विगतका अनुभवहरूलाई पनि समेट्दै आगामी दिनमा हाम्रो पुस्ताले गर्नुपर्ने मार्गनिर्देशका कुराहरू समेत राखेर गइसक्नु भएको छ। हाम्रो कार्यक्रमलाई महत्त्वका साथ दिएर यो समय दिनुभयो, यो विचारहरू व्यक्त गरिदिनु भएको छ। यहाँलाई पत्रकार महासङ्घ झापा शाखाको तर्फबाट यहाँको हृदयमा सिर्जनाको मूल फुटेका बेला, झिल्को उठेका बेला केही कोर्नका निमित्त हामीले सानो मायाको चिनो प्रदान गर्ने जमर्को गरेका छौँ। यो मायाको चिनो ग्रहण गरिदिनका निमित्त म आदरणीय केशव सरलाई, केशव आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन आदरणीय अध्यक्षज्यूलाई सादर अनुरोध गर्दछु। मिठा मिठा शृङ्गारिक गजलहरू कोरिउन्, हाम्रो अपेक्षा हामी सुन्न पाऊँ, यही छ आदरणीय केशव सरबाट। अब यस पछाडि हामी यो 2 दिने प्रशिक्षण कार्यक्रमको समापन सत्रको अन्त्यमा आएका छौँ।